हजुरआमाको साथ सहयोगबाट एकचोटि जानुपर्छ है भन्ने कुरा परिवारमा चलिसकेपछि तत्कालीन समयमा मेरो ससुराली, मैले कस्तो भने मेरो दिदीको नन्द भन्नाले सोल्टिना बिहे गरेको, मेरो भान्जा चाहिँ त्यो समयमा कोरिया हुनुहुन्थ्यो। मेरो जेठानको छोरा अथवा मेरो भान्जा, उहाँको साथ सहयोगबाट चाहिँ जानुपर्छ है, मैले अलिकति केही सहयोग गर्छु भन्ने खालको कुरा प्रश्न भइसकेपछि, उहाँबाट साथ भइसकेपछि मैले परिवारमा त्यो कुरा सेयर गर्दै गर्दा त्यो बेलामा सफल हुन सकिनँ। यही पारिवारिक कुराले र शारीरिक रूपले म सफल हुन नसकेपछि त्यो बेला यात्रालाई ब्रेक लगाइसकेपछि मैले त्यो बाटो पूर्णतया बन्द गरेको थिएँ। 2079 साल मङ्सिर महिनामा मैले जब मेडिकल कलेजको क्यान्टिन सञ्चालनको अवसर पाएँ, अस्पताल प्रशासनबाट क्यान्टिन सञ्चालनको अवसर पाइसकेपछि 79 साल मङ्सिरमा सँगसँगै थियो।
79 सालमा गर्नुभयो। पसल पनि थियो त्यति बेला सँगसँगै।
पसल मात्र होइन, मेरो पारिवारिक पेसा चाहिँ गाडी व्यवसाय, गाडी व्यवसायमा पनि संलग्न थिएँ म। पारिवारिक रूपमा त्यो बेलासम्म हामी एउटै थियौँ क्यान्टिन सञ्चालन गर्नु पूर्वसम्म। क्यान्टिन सञ्चालन गर्ने अवधिमा संयुक्त परिवार थियो।
संयुक्त परिवारको संयुक्त।
क्यान्टिन सञ्चालन गर्ने अवधिसम्म आउँदा म एक्लिएको थिएँ, मतलब परिवारबाट अब छुट्टिएको थिएँ भनौँ। मेरो सन्तान, म, मेरो श्रीमती, हामी मेडिकल कलेजकै स्टोर प्लस क्यान्टिन सञ्चालन गर्दै थियौँ। त्यही बिचमा मेरो एकजना आदरणीय दाइ, अब अहिले मैले उहाँको नाम भन्न चाहिनँ, उहाँले दिएको सल्लाह मलाई राम्रै लाग्यो त्यो समयमा।